यहुदीहरूको पात्रोलाई हेर्ने हो भने आजको दिन अर्थात् जुन 9 तारिक पेन्तिकोसको दिन हो। यो निस्तार चाडदेखि 50औं दिनपछि मनाइने चाड हो। येशूको कुरा गर्नुहुन्छ भने पुनरुत्थान हुनुभएपछि 40औं दिनमा उहाँ स्वर्गारोहण हुनुभयो र त्यसको 10 दिनपछि पवित्र आत्मा ओर्लनुहुन्छ, अर्थात् पेन्तिकोसको दिन पारेर पवित्र आत्मा ओर्लनुहुन्छ। यसकारण येशूको पुनरुत्थान भएको 50औं दिन चाहिँ पेन्तिकोस पर्दछ। प्रेरित 2 अध्यायको प्रसङ्ग तपाईले यसरी नै बुझ्नुपर्ने हुन्छ। चाडकै हिसाबले कुरा गर्ने हो भने पेन्तिकोस अगौटे फल वा कटनीको चाड हो। यो हरेक वर्ष आइतबारको दिन पर्दछ। आइतबारकै दिन पवित्र आत्मा ओर्लनु भएको दिन मण्डलीको सुरुवात भएकोले क्रिस्चियनहरूले आइतबारलाई आराधना गर्ने दिनको रूपमा चुनेको देखिन्छ। तर नेपालमा आराधना शनिबार हुने गर्दछ। यसमा कुनै सिद्धान्त जोडिएको नभएर नेपालमा शनिबार मात्र छुट्टी हुने हुँदा धेरै पहिलेदेखि नै शनिबारको दिन सङ्गति गर्दै आएको छ। यो समयको सदुपयोग मात्र हो, यसमा कुनै सैद्धान्तिक कारण छैन। प्रस्थान 23 अध्यायको 16मा दिइएको आज्ञालाई पेन्तिकोसको चाडको पृष्ठभूमि मान्न सकिन्छ। त्यहाँ लेखिएको छ, तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ त्यसबेला अन्न भित्र्याउने चाड मनाऊ। इसरायलीहरू मरुभूमिमा हुँदा नै परमेश्वरले यो आज्ञा दिनुभएको थियो, किनकि तिनीहरू कनान देशमा आफ्नो बसोबासो बसाल्न जाँदै थिए। त्यसै गरी प्रस्थान 34 अध्यायको 22मा पनि यस्तै आज्ञा दिइएको छ, तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। मिश्रबाट निस्केको 50औं दिनमा व्यवस्था दिइएको हो। यसको सम्झनामा यहुदीहरूको निसान नाम गरेको महिनाको 16औं दिनपछिका 7 हप्ताहरू अर्थात् 49 दिनको गन्ती गरेर 50औं दिन पेन्तिकोसको चाड मान्दथे। यस चाडको मुख्य उद्देश्य बालीको कटनीको खुसियाली मनाउनु हो। अब क्रिस्चियनहरूले यहुदीहरूको चाड मान्नु पर्दैन। पहिलो कुरो, यही पेन्तिकोससँग जोडिएको निस्तार चाड हामीले मान्नु पर्दैन, किनभने यसको औचित्य येशूमा पुरा भएको छ। कसरी भन्नुहोला तपाईँ? लेखिएको छ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। पहिलो कोरिन्थी 5 अध्यायको 7 पद। येशू आफै निस्तारको थुमा हुनुहुन्छ। अब निस्तार चाडको औचित्य येशूमा पुरा भइसकेको छ। यसै गरी हामीले पेन्तिकोसको चाड पनि मान्नु पर्दैन, किनकि यो अगौटे फलको चाड हो। येशू अगौटे फल हुनुभएको छ। तपाईँ भन्नुहोला कसरी? वचनमा यसरी लेखिएको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। तर हरेक आफ्नै क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। पहिलो कोरिन्थी 15 अध्यायको 20 र 23 पद। अब हामी पनि येशूसँगै अगौटे फल भएका छौँ, पछौटे होइनौँ। पेन्तिकोसको महत्त्व पवित्र आत्माको ओर्लाइसँगै पुरा भएको छ। यस चाडको अवसरमा अगौटे फल कटनी गर्ने हुँदा हामी पनि येशू ख्रीष्टमा फलेका फलहरू भएको नाताले मण्डली मार्फत उहाँको अनन्तको भण्डारको लागि कटनी हुँदछौँ र हामी उहाँमा अनन्तको लागि बटुलिँदछौँ। यहुदीहरूले पेन्तिकोसको चाड ख्रीष्ट येशूमा पुरा भएको तथ्यलाई हेर्नु पर्दथ्यो, बुझ्नु पर्दथ्यो। दुःखको कुरो, तिनीहरूले अहिलेसम्म उहाँलाई यसरी हेर्न सकेका छैनन्। क्रिस्चियनहरूले पेन्तिकोसको चाड नमाने पनि यसको चर्चा गर्नु आवश्यक छ, किनभने पेन्तिकोसकै दिन पारेर पवित्र आत्मा ओर्लनुभयो र यस ओर्लाइसँगै मण्डलीको युगको उदय हुँदछ। वास्तवमा मण्डलीको युगको विषयमा परमेश्वरले धेरै पहिलेदेखि नै पुरानो करारमा अगमवक्ताहरूद्वारा झलकहरू दिनुभएको थियो। यो कहिले र कसरी पुरा होला भन्ने विषयमा सङ्केत मात्र दिइएको थियो, किनकि समय आएको थिएन। येशूले आफ्नो सेवाकालमा मण्डलीबारे बोल्नुभयो। यसलाई देख्नको लागि सबैले पेन्तिकोसको दिनसम्म पर्खनु पर्दथ्यो। पवित्र आत्मा शक्तिको साथ आउनु भएपछि मण्डली के हो, कस्तो हुनेछ भन्ने रहस्य पुरै खोलेको छ। मण्डली संसारमा नै हुन्छ, तर यो शक्तिशाली छ, किनकि यो पवित्र आत्माको शक्तिको साथ सुरुवात हुँदछ। संसारमा यसले जे बाँध्दछ त्यो स्वर्गमा पनि बाँधिनेछ र संसारमा यसले जे फुकाउँछ स्वर्गीय स्थानमा पनि फुकाइनेछ। येशूले भन्नुभएको छ, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। मत्ती 16 अध्यायको 18 पद। त्यो मण्डली प्रतापी हुनेछ। यसको अर्थ ख्रीष्ट बाहेक अरू कसैको अधीनमा त्यो मण्डली हुने छैन। यो तेजस्वी हुनेछ, किनकि यसको तेजलाई कसैले पनि जित्न सक्दैन। यस्तो प्रभावशाली मण्डलीको चित्र येशूले आफ्नो सेवाकालमा कोर्नु भएको थियो, जुन पेन्तिकोसको दिनमा पुरा भएको छ। तसर्थ आज हामी जे हौँ, जहाँ छौँ, पेन्तिकोसको दिन पवित्र आत्माको ओर्लाइको परिणाम हो। अबदेखि संसारमा मण्डली परमेश्वरको राज्यको प्रतिनिधि बन्दछ, परमेश्वरको बृहत परिवार बन्दछ, जसमा यहुदीहरू मात्र होइन, सारा मानव जाति ख्रीष्टको शरीरमा आबद्ध हुँदछन्। बडो खुसीको कुरा चाहिँ पेन्तिकोसको दिनमा सुरु भएको मण्डलीको शिर अरू नभएर ख्रीष्ट येशू आफै नै हुनुहुन्छ। अहिले संसारमा राखिएको मण्डली मानिसले होइन, पवित्र आत्माले सुरु गर्नुभएको हो। यसकारण मानिसले बनाएका हरेक संस्था र सङ्गठनहरू टलेर वा ढलेर जाँदछन्, तर मण्डली अनन्तकालसम्म रहनेछ। मेरो अध्ययनले देखाउँछ कि लगभग इस्वी सम्वत 33तिर पवित्र आत्मा यरूशलेममा ओर्लनुभयो। त्यसपछि मण्डली सुरुवात हुँदछ। मण्डलीलाई राजा, सम्राट र विभिन्न युगका शासकहरूले नाश पार्ने कोसिस गरे, तिनीहरू आफै नाश भएर गए, तर मण्डली अझै छ र यो रहिरहनेछ। मण्डली पवित्र आत्माले नभएर मानिसले नै सुरु गरेको भए यो उहिले नै खतम भइसक्थ्यो, किनकि सुरुवातदेखि नै यसलाई प्रहार गरिँदै आएको छ। मण्डली जन्मने बित्तिकै सतावट आयो। लगभग 250 वर्षसम्म त मण्डलीलाई सताएको इतिहास हामी पढ्दछौँ, त्यो पनि प्रारम्भिक अवस्थामा। र पनि मण्डली आजसम्म बाँच्नु भनेको चाहिँ पवित्र आत्माको विशेष भूमिका छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। र यो मण्डली अब युगौँ युगसम्म रहिरहनेछ, किनकि यसको जन्मदाता मानिस होइन, पवित्र आत्मा स्वयं हुनुहुन्छ। मलाई आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो। तपाईँका रचनात्मक सुझावहरू साथै प्रश्नहरू भए तल कमेन्टमा लेख्नुहोला। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन थिच्न नभुल्नुहोला अनि अरूलाई पनि सेयर गरेर आशिष पुर्याइदिनुहोला, लाइक गर्नुहोला, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। धन्यवाद। जय मसीह।